नमस्ते साथीहरू, आज सिटिइभिटीले स्टाफ नर्स, मिडवाइफरी, HA, MLT त्यो सबै फिल्डहरूको लागि फारम खोलाइएको छ र तपाईँहरू पिसिएल पढ्न चाहनुहुन्छ भने यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। सबैभन्दा हामी पहिला यो कुरो बुझौँ, यो फारम कहिले खुलेको हो। यो फारम 2083 साल 1 महिना 28 गते यो फारम खुलिएको हो र यसमा अब हामीलाई कुनै पनि प्रोग्राम पढ्नको लागि कति एसई अथवा एसएलसीमा जिपी ल्याएको हुनुपर्छ, किनभने हामीलाई यो पिसिएल पढ्नको लागि मिनिमम क्वालिफिकेसन भनेकै हामीलाई एसई अथवा एसएलसी दिएको हुनुपर्छ। पहिला इक्जाम जुन हुन्थ्यो एसएलसी, त्यो दिनुभएको छ भने पनि तपाईँले भर्न पाउनुहुनेछ भने हालसालै जुन एसई सञ्चालन भइरहेछ त्यो एसई दिनुभएको छ भने पनि तपाईँ यसमा अप्लाई गर्न पाउनुहुनेछ। अब यसमा के छ भने एसई आएपछि जुन जिपिए आयो त्यसको लागि बेग्लै छ भने एसएलसी दिएको लागि चाहिँ यसमा बेग्लै छ। अब सुरुमा कुरो गरौँ, तपाईँहरू एसएलसी दिनुभएको छ भने त्यस्तो केसमा तपाईँहरूको लागि नर्सिङ र मिडवाइफरीको लागि अनिवार्य गणित, अङ्ग्रेजी, विज्ञान विषय लिएर पढेको हुनुपर्छ र टोटल मार्कमा at least second division pass mark ल्याएर पास भएको हुनुपर्छ, अथवा तपाईँले 100 मार्कमा 100 पर्सेन्टेजमा 45 पर्सेन्टेज ल्याएर पास हुनुभएको छ भने यसमा फारम भर्न पाउनुहुनेछ। त्यस्तै गरेर प्राविधिक एसएलसी गर्नुभएको छ भने 68.33% मार्क्स ल्याएर पास गरेको हुनुपर्छ। अब यसमा नर्सिङ र मिडवाइफरी बाहेक जुनसुकै प्रोग्राम भए पनि, अब यसमा जस्तै तपाईँ फार्मेसी भयो, त्यस पछाडि तपाईँको एचए भयो, अरू अरू प्रोग्रामहरूको लागि तपाईँ एसएलसी दिनुभएको छ भने त्यस्तो केसमा अनिवार्य गणित, अङ्ग्रेजी, विज्ञान विषय लिएर जस्ट पास भए पनि यसमा फारम भर्न पाउनुहुनेछ। र साथसाथै प्राविधिक एसएलसी गर्नुभएको छ भने 68.33% ल्याएर पास भएको हुनुपर्छ। अब हामी कुरो गरौँ, तपाईँहरू एसई दिनुभएको छ भने त्यसको केसमा कति चाहिँ हाम्रो जिपिए चाहिन्छ त। यसको लागि पनि यो स्वास्थ्यको जति पनि कार्यक्रमहरू छ, स्वास्थ्यको कार्यक्रमहरू जस्तै तपाईँको एचए भयो, स्टाफ नर्स भयो, त्यस पछाडि मिडवाइफरी भयो, फार्मेसी भयो, यो सबैको लागि एउटै छ। एसईको केसमा एउटै छ, एसएलसीको केसमा बेग्ला बेग्लै छ। अब एसईको केसमा हेरौँ भने यसमा अङ्ग्रेजी, गणित र विज्ञान विषय लिएर पढेकै हुनुपर्छ र 4.0 जिपिएमा एटलिस्ट 2.0 जिपिए ल्याएर पास गरेको हुनुपर्छ र यसमा यति क्वालिफिकेसन छ भने तपाईँले अप्लाई गर्न पाउनुहुनेछ। र स्वास्थ्य कार्यक्रमको अरू बाहेक जति कार्यक्रमहरू छ, जस्तै इन्जिनियरिङको क्वालिफिकेसनहरू, इन्जिनियरिङको जति पनि प्रोग्रामहरू छ, त्यो प्रोग्रामहरूमा अप्लाई गर्नको लागि 1.6 जिपिए ल्याएर पास गरेको हुनुपर्छ। त्यस पछाडि अब हामी अगाडि कुरो गरौँ। अब यो हाम्रो खासमा पेइङको लागि हो भने अब फुल स्कलरसिपको लागि अब फारम आउनेछ केही दिनमा, त्यही भएर अब यसमा तपाईँहरू के दिएको छ भने यो नर्सिङबाट हुनुहुन्छ भने, तपाईँ नर्सिङको लागि हुनुहुन्छ र तपाईँ बोइज हुनुहुन्छ भने त्यस्तो केसमा तपाईँको लागि 15% चाहिँ यसमा सिट तपाईँको लागि सेपरेट हुन्छ, जसमा तपाईँ पे गरेर पढ्न पाउनुहुनेछ। र साथसाथै यसमा के गरिएको छ भने तपाईँहरूले यदि प्री डिप्लोमा गर्नुभएको छ भने प्री डिप्लोमा गरेको स्टुडेन्टहरूको लागि पनि यहाँ 10% जति कोटा तोकिएको छ। अब यसले के फाइदा हुन्छ भने तपाईँलाई अरू नर्मल एसएलसी दिएको, एसई दिएको स्टुडेन्टहरूसँग कम्पिटिसन गर्नु परेन, तपाईँले प्री डिप्लोमा गरेकै स्टुडेन्टसँग कम्पिटिसन गरेर 10%मा आफ्नो पेइङमा पढ्न पाउनुहुनेछ। र साथसाथै अब यसमा धेरै छात्रवृत्तिहरू पनि पाउनुहुनेछ यो पेइङमै पनि। जस्तै तपाईँको कलेजमा 1 नम्बरमा नाम आयो भने तपाईँ फ्री पढ्न पाउनुहुनेछ एक सालको लागि। त्यस्तै गरेर यो वर्गीकृत छात्रवृत्ति अहिले खुलिसकेको छैन। अब यो खुल्ने बित्तिकै हामी फेरि पनि भिडियो बनाउनेछौँ, जसको लागि तपाईँ च्यानल सब्सक्राइब गर्नुहोला। र यो 10% हाम्रो चाहिँ लगभग लगभग 10%को यसमा छात्रवृत्ति आउँछ। त्यस्तै गरेर विशेष छात्रवृत्ति भनेर पनि यसमा सिटहरू आउँछ। र अहिले हाम्रो भनेको यो जेहेन्दार छात्रवृत्ति तपाईँले पाउन सक्नुहुनेछ योबाट, यो किनभने यो पेइङको हो र पेइङमा जसले 1 नम्बरमा नाम निकाल्छ त्यसले एकजनाले जेहेन्दार छात्रवृत्ति पाउनुहुनेछ। यो वर्गीकृत छात्रवृत्तिको लागि तपाईँहरूलाई हाम्रो अर्को भिडियो छ, त्यो भिडियो पनि तल हेर्न सक्नुहुनेछ। र यो फार्म खुलिसके पछाडि तपाईँलाई हामी फेरि पनि जानकारी गराउनेछौँ, त्यसको लागि च्यानल सब्सक्राइब गर्नुहोला। यो वर्गीकृत छात्रवृत्तिमा पनि अप्लाई गर्न पाउनुहुनेछ इलिजिबल हुनुहुन्छ भने, र विशेष छात्रवृत्तिको लागि इलिजिबल हुनुहुन्छ भने यसमा पनि तपाईँ अप्लाई गरेर चाहिँ नाम निकाल्न सक्नुहुनेछ र फ्रीमै पढ्न पाउनुहुनेछ। अब अहिले हामी पेइङको कुरो गरिरहेछौँ, त्यही भएर हामी पेइङमा हामीले फारम भर्न के के डकुमेन्टहरू चाहिन्छ यसको बारेमा कुरो गरौँ। अब यसमा के छ भने हामीले सबै फारमहरू अनलाइन भर्नुपर्ने हुन्छ, अफलाइन कुनै पनि फारम भर्नु पर्दैन, तपाईँले कलेज जानु पर्दैन, त्यही भएर तपाईँ अनलाइन घरबाटै फारम भर्न पाउनुहुनेछ। त्यही भएर फारम भर्ने बेलामा केही कुरोहरू एकदम कन्सिडर गर्नुपर्ने हुन्छ, मिस्टेक भयो भने फारम रिजेक्ट हुनसक्छ। त्यही भएर सबैभन्दा पहिला हामीले चाहिने डकुमेन्ट भनेको पासपोर्ट साइजको फोटो हो, जसको साइज 35 mm बाई 45 mm को फोटो हुन्छ। साथसाथै तपाईँले एसई दिनुभएको छ भने अब केही दिनमा तपाईँहरूको सर्टिफिकेटहरू पनि एकदम चाँडो आउँछ, त्यही भएर तपाईँ यो मार्कसिट र यसको अरू जुन डकुमेन्टहरू छ कलेजले स्कुलले जुन डकुमेन्टहरू तपाईँलाई दिन्छ, सर्टिफिकेटहरू, क्यारेक्टर सर्टिफिकेटहरू, त्यो सबै तपाईँले ओरिजिनलको फोटो तानेर अपलोड गर्नुपर्ने हुन्छ। लास्टैसम्ममा तपाईँको यदि यो सर्टिफिकेटहरू आएन भने त्यस्तो केसमा तपाईँले अहिलेको एसईकै मार्कसिट जुन छ त्यो अपलोड पनि गर्न पाउनुहुनेछ। त्यसको लागि तपाईँहरूले कन्फ्युजन हुनु पर्दैन। अहिले त भर्खरै फारम खोलाइएको छ, तपाईँको कलेजमा स्कुलमा यो चाँडैभन्दा चाँडै यो मार्कसिटहरू पुग्छ। पुग्यो भने तपाईँ ती मार्कसिट राखेर फारम भर्नुहोला। तर लास्टसम्ममा पुगेन भने तपाईँ लास्टको 3-4 दिन बाँकी रहन्छ भने त्यतिखेरमा तपाईँ आफ्नो अनलाइनबाटै लिएको मार्कसिट चाहिँ अपलोड गरेर फारम भर्न पाउनुहुनेछ। अब कुरो गरौँ नागरिकता र जन्म दर्ता। तपाईँको एज पुगिसकेको छ भने नागरिकता बनाउनु होला, नागरिकता अपलोड गर्नुहोला, अथवा एज पुगेको छैन भने तपाईँ जन्म दर्ताले पनि यसमा फारम भर्न पाउनुहुनेछ। पछाडि तपाईँ अरू के छ भने तपाईँ कुनै पनि कोटामा पढ्नुहुन्छ, जस्तै आदिवासी जनजाति भयो, त्यसपछि खस आर्य भयो, त्यस पछाडि तपाईँको महिला भयो, त्यसपछि भयो मधेसी भयो, दलित भयो, त्यस्तो केमा पढ्नुहुन्छ भने तपाईँ यसमा डकुमेन्ट पनि अपलोड गर्न सक्नुहुनेछ र त्यो डकुमेन्ट तपाईँ सिडिओ अफिसबाट बनाउन सक्नुहुनेछ। र यो डकुमेन्ट कुन कुन चाहिन्छ त यसको बारेमा पनि हामी डिटेली कुरो गरेका छौँ। त्यो भिडियो पनि तल डिस्क्रिप्सनमा राखिरहेको छ, त्यो पुरै भिडियो हेर्नुहोला। कुन डकुमेन्ट कसरी बनाउने, त्यसको फर्मेट के हो र त्यो डकुमेन्ट कहाँबाट बनाउने, त्यसको बारेमा डिटेली कुरो गरेका छौँ। त्यस पछाडि अब आउँछ हाम्रो छनौट प्रक्रिया। अब तपाईँहरूलाई थाहा भएकै कुरो हो, यसमा अबको जुन चाहिँ सिलेक्सन हुन्छ त्यो हाम्रो जिपिएकै बेसिसमा हुन्छ। त्यो जिपिएको बेसिसमा कसरी सिलेक्सन हुन्छ त, अब यसको बारेमा सर्टकट कुरो गर्दाखेरि तपाईँको जुन एसईमा जिपिए आएको छ त्यो जिपिएमा तपाईँ सरकारीबाट पढ्नुभएको हो भने 1.8 गरेर टोटल गरिन्छ, प्राइभेटबाट पढ्नुभएको छ भने 0.85 जोडेर टोटल गरिन्छ र त्यसपछि ओभरअल कति तपाईँको जिपिए आयो त्यसलाई ऱ्याङ्किङ गरेर स्टुडेन्टहरूलाई सिलेक्सन गरिन्छ। र यसरी जसको सबैभन्दा बढी आएको छ उहाँले फर्स्ट ऱ्याङ्क पाउनुहुनेछ। र त्यस्तै गरेर यदि कुनै कुनै केसमा दुईजनाको सेम छ भने त्यस्तो केसमा अनिवार्य गणितमा कसको बढी छ त्यसको प्रायोरिटी हेरिन्छ, जसको बढी छ त्यसलाई प्रायोरिटी पाउनुहुनेछ। यदि अनिवार्य गणित सेम छ भने अनिवार्य विज्ञान हेर्नुपर्ने हुन्छ र विज्ञान पनि सेम छ भने अङ्ग्रेजीमा फाइनल कति आएको छ त्यो हेर्नुपर्ने हुन्छ। र यो सबै सेम छ भने त्यस्तो केसमा यो को मान्छे पिछडिएको क्षेत्र, दुर्गम क्षेत्रबाट हुनुहुन्छ उहाँले फर्स्ट प्रायोरिटी पाउनुहुनेछ। त्यो पनि सेम छ भने डेट अफ बर्थको आधारमा यसमा क्लासिफाई गरिन्छ, जसको डेट अफ बर्थ बढी छ, जसको उमेर बढी छ उहाँले फर्स्ट प्रायोरिटी पाउनुहुनेछ। र यसरी सिलेक्सन हुन्छ। यो सिलेक्सनको भिडियो पनि हामी अलरेडी बनाइसकेका छौँ, हाम्रो च्यानलमा तल डिस्क्रिप्सनमा राखिरहेको छ, त्यसमा गएर पुरै इक्जाम्पल सहित त्यो भिडियो हेर्न सक्नुहुनेछ अझै बुझ्नको लागि। त्यस पछाडि अब हामी कलेजको बारेमा कुरो गरौँ। अब नेपालमा भएको सबै कलेजको यहाँ लिस्टहरू दिएको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यदि तपाईँहरू आफ्नो कोशी प्रदेशमा पढ्न चाहनुहुन्छ भने कोशी प्रदेशको सबै कलेजको यहाँ लिस्टहरू दिएको छ। जस्तै तपाईँ यहाँ हेर्न सक्नुहुनेछ, यहाँ डिप्लोमा एग्रिकल्चर प्लान्ट साइन्स पढ्नुहुन्छ भने कलेजको नाम दिएको छ, डिस्ट्रिक्ट दिएको छ। अब हामी तल आउँ, हामी हेल्थ सेक्टरको कुरो गरौँ। तल आउनुभयो भने अब यहाँ हेर्न सक्नुहुनेछ तपाईँ हेल्थ सेक्टरको अब अप्सन आउँछ, यहाँबाट हेर्न सक्नुहुनेछ। जस्तै यो जेनरल मेडिसिन एचए को लागि 40वटा सिट छ पेइङमा र यो धनकुटा जिल्लामा पर्छ र यो कलेजको नाम यो हो। अब तपाईँ यसमा अप्लाई गर्नुहुन्छ भने यहीँ कलेज चुज गर्नुहोला। अरू फिल्ड चाहिँ पढ्नुहुन्छ भने त्यो फिल्डको हेर्नुहोला। जस्तै मेडिकल ल्याबोरेटरी टेक्नोलोजीमा 30वटा सिट छ, कलेजको नाम दिएको छ। त्यस्तै गरेर तपाईँ तल आउनुभयो भने सबै कलेजहरूको नाम दिएको छ। जस्तै यो डायग्नोस्टिक रेडियोग्राफी पढ्नको लागि तपाईँ यो कलेजको नाम दिएको छ। त्यस्तै गरेर नर्सिङ पढ्न खोज्नुहुन्छ भने यहाँ नर्सिङको लागि 40वटा कोटा छ र त्यस पछाडि यो कलेजको नाम पनि दिएको छ। यसरी तपाईँ कुन प्रदेशमा हुनुहुन्छ त्यो प्रदेशको सबैको सेपरेट छ। जस्तै यहाँ फार्मेसीको लागि पनि दिएको छ, यो कलेजमा फार्मेसीको पढाइ हुन्छ। तपाईँ कुन प्रदेशमा पढ्न खोज्दै हुनुहुन्छ पहिला त्यो कन्फर्म गर्नुहोला र सबैको लिस्ट दिएको छ। यो लिस्ट पनि तपाईँ तल डिस्क्रिप्सनमा राखिदिनेछु यो पिडिएफ, तपाईँ त्यो पिडिएफ डाउनलोड गरेर कलेजको लिस्ट हेर्न सक्नुहुनेछ आफैले पनि, कहीँ तपाईँले जानुपर्ने हुँदैन। यो कोशी प्रदेशको लिस्ट भयो भने तल आउनुहोला। यदि तपाईँहरूलाई मध्य प्रदेशमा पढ्ने मन छ भने मध्य प्रदेशको सबै कलेजहरूको नाम र फिल्डहरू र कतिवटा सिट छ क्लियरली लेखेको छ, यो तपाईँ हेरेर आफै पनि बुझ्न सक्नुहुनेछ र त्यही कलेजमा तपाईँले अप्लाई गर्न पाउनुहुनेछ। अब मध्य प्रदेशको सकिसकेपछि यो मध्य प्रदेशको सबै कलेजको लिस्टहरू, त्यस पछाडि तल आउनुहोला। तल आइसके पछाडि बागमती प्रदेशको कलेजको लिस्टहरू आउँछ। अब यसमा बागमती प्रदेशको सबै कलेजहरू चुज गर्नुहोला। तपाईँले कुन एउटा छान्नुपर्ने हुन्छ। तपाईँ 7वटा प्रदेशमा एउटा प्रदेश चुज गरेर एउटा कलेजमा अप्लाई मात्रै गर्न पाउनुहुनेछ। त्यही भएर तपाईँले धेरै कलेज चुज गर्नु पर्दैन। जुन प्रदेशमा पढ्न खोज्नु भएको हो त्यो प्रदेशको कुन फिल्ड हो त त्यो फिल्ड कन्फर्म गर्नुहोला र त्यसपछि तपाईँ आफ्नो कलेज चुज गर्नुहोला।
र यता बागमती प्रदेशको कलेजहरू हेर्न सक्नुहुनेछ। यसमा सबै फिल्डहरूको बारेमा दिएको छ, नर्सिङ, मिडवाइफ्री, एमएलटी, फार्मेसी, इन्जिनियरिङतिरहरू पनि दिएको छ, हेर्न सक्नुहुनेछ। र कुन कलेजमा कतिवटा सिट छ, कुन जिल्लामा पर्छ, सबै लिस्टहरू दिएको छ। यो तपाईँले अनलाइन फार्म भर्ने बेलामा चाहिन्छ। अनलाइन फारमको पनि भिडियो तल डिस्क्रिप्सनमा छ, हेरेर तपाईँ अनलाइन फारम भर्न पाउनुहुनेछ र हेर्न सक्नुहुनेछ। यो गण्डकी प्रदेश अन्तर्गतको कलेजहरू हो र यसरी तपाईँ गण्डकी प्रदेशबाट अप्लाई गर्नुहुन्छ भने यो सबै गण्डकी प्रदेशको कलेजहरू हो। अझै हेर्दै जाँदै हुनु, यो हेर्न सक्नुहुनेछ तपाईँ। त्यस पछाडि गएर लुम्बिनी प्रदेशको कलेजहरू आयो। लुम्बिनी प्रदेशका अन्तर्गत यति कलेजहरू छ। यो सबै कलेजहरूको लिस्ट अब हेर्नुहोला। यो लुम्बिनी प्रदेशको सबै कलेजहरूको लिस्ट हो। त्यस्तै गरेर अब कर्णाली प्रदेशको लिस्ट आयो। अब यो कर्णाली प्रदेशमा तपाईँ पढ्न खोज्नु भएको हो भने कर्णाली प्रदेशको सबै लिस्टहरू हेर्नुहोला। त्यस पछाडि सुदूरपश्चिम कलेजको सुदूरपश्चिम प्रदेशको सबै लिस्टहरू आयो। र यसरी तपाईँ यो पेइङको हो, फेरि हामी भने यो पेइङको लागि हो भने तपाईँ अहिले पेइङको फारम बेग्लै भर्नुपर्ने हुन्छ र साथसाथै स्कलरसिपको फारम बेग्लै भर्नुपर्ने हुन्छ। त्यही भएर पेइङको लागि तपाईँ एउटा कलेज चुज गर्न पाउनुहुनेछ भने स्कलरसिपको लागि पनि एउटा प्रदेशमा भएको कलेजहरूलाई प्रायोरिटीमा राखेर सिलेक्ट गर्न पाउनुहुनेछ। अब यसरी हामी सुदूरपश्चिमको सबै कलेजहरू हेऱ्यौँ। र त्यसपछि अब यसको फारम भर्ने टाइम कहिलेसम्म हो त? अब आजको दिनमा यो 2083 साल वैशाख 29 गते मङ्गलबार फारम खुलियो भने अब यो फारम तपाईँहरूले 2083 साल ज्येष्ठको 13 गते बुधबार रातिको 11 बजेर 59 मिनटसम्ममा फारम भर्न पाउनुहुनेछ। र यो अनलाइनबाट फारम भर्नुपर्ने हुन्छ। यो फारम कसरी भर्ने, कसरी डकुमेन्ट अपलोड गर्ने, त्यो सबैको बारेमा हामी अलरेडी भिडियो बनाइसकेका छौँ। यो भिडियोको लास्टमा पनि तपाईँले त्यो भिडियो पाउनुहुनेछ र तल डिस्क्रिप्सनमा छ, त्यहीँ गएर क्लिक गरेर हेर्न सक्नुहुनेछ र पैसा पनि अनलाइन पेमेन्ट गर्न पाउनुहुनेछ। र यसमा हामीलाई पेइङको लागि 1000 फी पे गर्नुपर्ने हुन्छ भने अब यो भनेको हाम्रो पेइङको लागि थियो। अहिले जुन हामी कुरो गऱ्यौँ त्यो पेइङको लागि थियो। र साथसाथै अझै के कुरो गरौँ भने यसमा तपाईँहरूले कुनै एउटा कलेजमा अप्लाई गर्नुभयो र त्यो कलेजमा पछि तपाईँले पढ्न मन लागेन, कलेज चेन्ज गर्न मन लाग्यो भने त्यस्तो केसमा त्यो कुन प्रदेशमा कलेज छ त त्यो प्रदेशको सिटिभिटीको अफिसमा तपाईँ कन्ट्याक्ट गरेर त्यो त्यहाँबाट तपाईँले जुन कलेजको फारम अप्लाई गरिसक्नु भएको छ त्यहाँको मलाई मेरो क्यान्सल गरिदिनु भनेर रिक्वेस्ट गर्नुभयो भने त्यो क्यान्सल गरिसके पछाडि पनि तपाईँ अर्को कलेजमा भर्न मन लाग्यो भने त्यस्तो केसमा अर्को कलेजमा पनि अप्लाई गर्न पाउनुहुनेछ। र अब यसरी तपाईँ आफ्नो फारम भर्न पाउनुहुनेछ। र यो हामी अहिले कुरो गरेको सबै फुल पेइङको, यो पेइङको बारेमा थियो भने अब हामीहरूले सरकारी पढ्नु भएको छ, तपाईँ सरकारीबाट एसईई दिनुभएको छ भने त्यस्तो केसमा तपाईँहरूले क्लासिफाइड स्कलरसिपमा पनि अप्लाई गर्न सक्नुहुनेछ। र तपाईँ यो केही थरभित्र पढ्नुहुन्छ, कुनै ग्रुप अफ थरभित्र पढ्नुहुन्छ भने त्यस्तो केसमा तपाईँ स्पेसल स्कलरसिप भन्ने पनि एउटा स्कलरसिप छ, त्यसमा पनि अप्लाई गर्न सक्नुहुनेछ। त्यो दुइटैको भिडियो त डिस्क्रिप्सनमा राखिरहेको छ, त्यो भिडियो हेरेर तपाईँ बुझ्न सक्नुहुनेछ। र यो दुइटाको फारम अहिले खुलिसकेको त छैन, तर त्यो भिडियो त्यो कसरी भर्ने, त्यसमा के के क्वालिफिकेसन चाहिन्छ त्यसको लागि भिडियो तल हेर्न सक्नुहुनेछ। र साथसाथै क्लासिफाइड स्कलरसिप र स्पेसल स्कलरसिप अबको केही दिनमा खुल्नेछ, त्यो खुलिसके पछाडि पनि तपाईँहरूले त्यो रिलेटेड भिडियो पाउनको लागि च्यानल सब्सक्राइब गर्नुहोला। र साथसाथै तपाईँहरूलाई मनमा केही क्वेसनहरू आएको छ भने कोमेन्ट गर्नुहोला। सबै क्वेसन कोमेन्टको हामी फेरि पनि भिडियो बनाएर तपाईँहरूलाई एन्सर दिनेछौँ। त्यही भएर आफ्नो कोमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।